तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली जेएनजी आन्दोलनको बलमा सत्ताच्युत भए। त्यस लगत्तै बनेको अन्तरिम सरकारले उनलाई स्थान हद र यात्रा प्रतिबन्ध लगायो। हालै मात्र उक्त प्रतिबन्ध फुकुवा भएसँगै गृह जिल्ला झापा पुगेर जेएनजी आन्दोलनका क्रममा जलाइएका, तोडफोड गरिएका संरचना अवलोकन गरेका छन्। आगामी निर्वाचनको मुखमा एमाले उक्त आन्दोलनको क्रममा भदौ 24 गते भएको आगजनी र विध्वंसलाई चुनावी एजेन्डा बनाएको देखिन्छ। उता ओलीलाई चुनौती दिन झापाबाट उम्मेदवारी दर्ता गराएका तत्कालीन काठमाडौँ महानगरका मेयर बालेन र उनको दल रासोपाले पनि भदौ 23 गते तत्कालीन ओली सरकारबाट भएको आन्दोलनमाथिको दमन तथा कलिला विद्यार्थीमाथि गोली प्रहारको घटनालाई केन्द्रमा राखी प्रचार गरिरहेका छन्। आगामी निर्वाचन तत्कालीन सत्तापक्ष केन्द्रमा ओली र जेएनजी आन्दोलनका समर्थक केन्द्रमा रासोपा शक्तिबीच प्रतिशोधमय प्रतिस्पर्धा हुने देखिन्छ। यसको लक्षण उम्मेदवारी दर्ताकै क्रममा देखिसकिएको छ। झापामा मंगलबार बालेन र ओलीको उम्मेदवारी दर्ताका क्रममा एमाले र रासोपा कार्यकर्ताबीच झडप समेत भएको थियो। सोमबार झापा पुगेका ओलीले आफ्नो निर्वाचन क्षेत्र नम्बर 5 मा भदौ 24 गते जेएनजी आन्दोलनका क्रममा आगजनी भएका संरचनाहरूको अवलोकन जारी राखेका छन्। दमक र आसपासका क्षेत्रमा प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गरेका स्थानीय तहका भवन, प्रहरी कार्यालय, भ्यू टावर, सार्वजनिक संरचना र निजी सम्पत्ति अहिले पनि भग्न अवस्थामै देखिन्छन्। ती संरचनाहरूको अवलोकनका क्रममा ओलीले क्षति भएको सम्पत्तिको पुनर्निर्माण र प्रभावितहरूलाई राहत उपलब्ध गराउन आवश्यक पहल गर्ने बताए। शान्ति र विकासका लागि सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिएका ओलीले हिंसात्मक घटनाको छानबिन गरी दोषी उप कारवाही गर्न सरकारसँग माग पनि गरे। उम्मेदवारी मनोनयन दर्तापछि ओलीले आगो लगाउनेहरूबाट देश जोगाउने नै अहिलेको आवश्यकता भएको बताएका थिए। बुधबार पनि ओलीले सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारवाहीको दायरामा ल्याउने बताउँदै आपराधिक गतिविधि गर्नेहरूलाई प्रोत्साहन गर्न नसकिने बताए।
घर जलाउन उक्साउनेहरू, घर जलाउने कहाँ डेरा गरी अभियान चलाउन खोज्नेहरू, यिनीहरूकै बारेमा सोचिराखेको छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने भनेर। यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन र अपराध रोक्नुपर्छ। अपराध रोकेर यस देशलाई शान्तिपूर्ण देश, बस्न लायकको देश बनाउनुपर्छ। फेरि ल्याउनै पर्छ नि। अनि घर जलाएर छोडिदिन पाइन्छ, त्यति अरूको घर जलाउन पाइन्छ, कारवाही हुनु पर्दैन। अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसकारण उनीहरूलाई जोगाउने त्यो काम गर्छ। त्यो समय आउँछ कि को आउँछ के आउँछ भन्दा पनि समय आउँछ, त्यसले कारवाही गर्छ, कारवाही गर्ने समय आउँछ। अहिले देशमा आगो लाउनेहरू जागिराखेका छन्, अगाडि बढिराखेका छन्, तिनले भ्रम पारिराखेका छन्। नयाँ पिँढीमा अलिकति भ्रम छ। अहिले पनि भर्खर सोध्दै हुनुहुन्थ्यो कि भिड पनि देखियो त्यहाँ भनेर। मैले त त्यस्तो देखाएको छैन, तर केही मान्छे जम्मा भएका होला। अब यस्तो अवस्थामा आगो लगाउनेबाट, लोकतन्त्र खानेहरूबाट, संविधान मिच्नेहरूबाट, कार्यालय चलाउनेहरूबाट, व्यक्तिका घर चलाउनेहरूबाट, सरकारी कार्यालय चलाउनेबाट, नगरपालिका चलाउनेबाट देश बचाउनु पर्नेछ। त्यसकारण देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ।
एमाले उपाध्यक्ष एवं निर्वाचन परिचालन समितिका संयोजक रामबहादुर थापा बादलले पनि रासोपालाई भदौ 24 गते सिंहदरबार लगायत सार्वजनिक संरचना जलाउने स्टेक होल्डरको संज्ञा दिँदै त्यस्तो पार्टीले आगामी निर्वाचनमा जित्ने आधार नरहेको र उक्त पार्टीको भविष्य पनि नरहेको जिकिर गरे। मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै थापाले कुनै वैचारिक र राजनीतिक स्पष्टता नभएको रासोपाले स्थापित राजनीतिक दलहरूको विरोध गरेर केही दिनका लागि चर्चा कमाएको भन्दै जनतामा भ्रम छरेर धेरै दिन नटिक्ने दावी गरे।
रासपा भनेको एउटा अस्थिर हैन, एउटा चाहिँ राजनीतिक दल हो है, जो अहिले भुलुक्क चाहिँ अहिले यो क्रममा चाहिँ सबै राजनीतिक दलहरूको, स्थापित राजनीतिक दलहरूको है विरोध गरेर जन्मिएको चाहिँ, त्यसको चाहिँ विरोधबाट जन्मिएको चाहिँ पार्टी हो। त्यस कारण उनीहरूको कुनै भविष्य छैन, किन रासपाको न चाहिँ तिनीहरूको वैचारिक स्पष्टता छ, न त नीतिगत स्पष्टता छ, हैन, त्यो केही पनि स्पष्टता छैन चाहिँ। त्यस कारणले जित्नको निम्ति हैन उनीहरूसँग कुनै त्यो वैचारिक राजनीतिक आधार छैन। त्यस कारणले चाहिँ उनीहरूले चाहिँ जित्दैन। निश्चित रूपमा अहिले केही भ्रम दिन उनीहरू सफल भएका छन्, तर त्यो भ्रम चाहिँ धेरै दिन चाहिँ अब कायम रहँदैन।
जेनजी आन्दोलनका क्रममा तत्कालीन ओली सरकारका अभियोजनमा रास्वपा सभापति रवि लामिछाने जेलमा थिए। वर्तमान अन्तरिम सरकारले उनलाई बिगो बराबर धरौटी बुझाएर रिहा गरेपछि लामिछाने समेत आगामी निर्वाचनमा होमिएका छन्। मंगलबार चितवन 2बाट वारिस मार्फत उम्मेदवारी दर्ता गराएका लामिछाने आफू भने पर्सा जिल्ला अदालतमा थिए। पर्सा अदालतले रविको थुन्चेक बहसमा रु 1 करोड धरौटी माग्यो। आफूमाथि ओली सरकारले प्रतिशोध साधेको बताउँदै आएका लामिछानेले मंगलबार पनि फेसबुकमा आक्रोशमय अभिव्यक्ति दिएका छन्। अदालतकै कारण आफू चितवन 2मा शुभचिन्तक र मतदाता सामु उपस्थित हुन नसकेको भन्दै उनले आफूमाथि गरेको पाप र अत्याचारको हिसाब किताब जनताले फागुन 21मा घन्टी बजाएर दिने बताए। देशका सम्पूर्ण अपराधीहरू एक ठाउँमा जम्मा भएर ममाथि गरेको अत्याचारका कारण तिमीहरू सब रसातलमा पुग्दै गरेको दृश्य इतिहासले देख्दैछ र लेख्दैछ, उनले भनेका छन्। यसरी एमाले भदौ 24 को विध्वंसलाई चुनावी एजेन्डा बनाएर प्रतिशोधमय अभिव्यक्ति दिइरहँदा रास्वपाका नेताहरूले समेत तत्कालीन सरकारबाट भएको ज्यादती स्मरण गराउँदै प्रतिशोधकै अभिव्यक्ति दिइरहेका छन्।